नमस्ते साथीहरू, अनि welcome छ मेरो च्यानलमा तपाईहरुलाई। अनि मेरो यो भिडियोमा आज चाहिँ म माइत गाउँ गएको सिटोङ, अनि तपाईहरुलाई केही यताको भिडियो दृश्यहरू देखाउँ भनेर चाहिँ मैले सानो भिडियोलाई राखेको छु। अन्तसम्म हेरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। झ्याउकुरीको आवाज चाहिँ सुरुदेखि अन्तसम्मै सुन्नुहुन्छ मेरो भिडियोमा। अनि साथीहरू, म चाहिँ एक्लै हिँड्दै हिँड्दै जाँदैछु है। अनि यसरी नै भिडियो गर्दै गर्दै जाँदैछु। देख्न सक्नुहुन्छ झ्याउकुरी चाहिँ एकदमै कराएर काम खाइसक्यो। अनि तपाईँहरूलाई पनि यसो यताको केही दृश्यहरू देखाउनु पर्यो भने यो चाहिँ अदुवाबारी, यो चाहिँ I love you फुल भन्थ्यो है, कलर कलरको फुल छ यो साइडमा रोपेको। रोड पनि भत्कै छ, यस्तो खाल्टा र खुल्टी भएछ। अनि यहाँ देख्नुहुन्छ यो चाहिँ सबै अदुवाहरू लगाएको रहेछ। हाम्रो घरदेखि चाहिँ केही टाढोमै हो यो चाहिँ, घर पुग्नु अलिक छ। देख्न सक्नुहुन्छ यता चाहिँ यस्तो छ है। अनि हिँड्दा हिँड्दा थाकि पनि सकेँ म, र पनि अब घर पुग्नु आँटेँ। घर गएको आमा बाबालाई भेट्छु है, खुसी लाग्छ, त्यो भएर हिँड्दै हिँड्दै जाँदैछु म। तर यता चाहिँ शीतल छ है, एक्लैमा टाइम पास पनि हुने, भिडियो गर्दै गर्दै हिँड्दैछु म चाहिँ। यसो तपाईँहरूलाई देखाउनु पऱ्यो नि त होइन, के कसो हो साथीहरू। अनि यहाँ देख्दै गरेको चाहिँ मेरो सानो गाउँ है। अनि हाम्रो चर्च पनि देख्दैछ, रातो छाना भएको। यो देख्दै गरेको चाहिँ हाम्रो चर्च हो, रबेडिन चर्च। अनि यो देख्नु हुँदैछ यो चाहिँ चियाबारीहरू, टी गार्डन बडाले बनाउनु भएको यो चाहिँ। अनि यहाँ चाहिँ मेरो बधाईको घर छ यहाँनिर। अनि यहाँनिर दिदीको दादाहरूको घरहरू बनाउँदैछ। रमाइलो छ है हाम्रो घर। यो निलो छाना भएको चाहिँ मेरो घर हो देख्दै गरेको। अब यहाँबाट ओह्रालै जानुपर्छ, घर पुगिहालेँ म चाहिँ साथी हो। अब चाहिँ म घर पुगेँ। यो चाहिँ अस्ति लगाएको जेट प्लान्टहरू हो, यत्रो यत्रो भयो यहाँनिर। यहाँ चाहिँ ठन्डाले गर्दा हो कि के हो, एकदमै राम्रो हुन्छ। देख्न सक्नुहुन्छ मजाले सप्रेको छ। यो अलिकति डिफ्रेन्ट छ, बिचमा सेतो भएको, यो अर्कै कलर छ, यो पनि अर्कै कलर छ पिङ्क हो। यो चाहिँ अघिको फर्स्ट जस्तै हो यो चाहिँ। अन्त यो चाहिँ यहाँ एकदमै दामी सप्रेको छ, सबैले मन पनि पराउनु हुँदै थियो, एकदमै दामी। यो चाहिँ लक्की प्लान्ट, ड्रागन फ्रुट। एउटा चाहिँ गाजरको बिउ खाँदै रहेछ यहाँनिर, उडेर गयो। त्यहाँनिर पनि बसिरहेको रहेछ ढुक्कुर। अझै गीत गाए एकपल्ट हो भनेको पनि मान्छ, गीत गाउँछ। मान्छे सँगसँगै बस्दो रहेछ यताको ढुकुरहरू। मस्यामको खेती यहाँ चाहिँ, यो सुन्तलाहरू, जग्गाहरू चाहिँ एकदमै रमाइलो छ। म गाजरबारी देखाउँछु। यो देख्दै गरेको कालो कालो मोल्लाको सबै गाजरबारीहरू हो, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ माइत गाउँमा यस्तो छ, हिजो मात्रै गरेको यो सबै। अनि साइड साइडको चाहिँ सुन्तलाहरू, यो चियापत्ती किन्दैन, यता चाहिँ आफ्नै घरको खान्छ। यस्तोहरू है, कस्तो सेन्ट आउँछ चियापत्ती। कुखुराहरू बदमास गर्छ भने चाहिँ यसरी बाँधेर राख्छ। यहाँ चाहिँ मौरी छ है। यो चाहिँ मेरो माइती घर।
यो चाहिँ मेरो छोटा ब्रदर हो, हाई भन्दे। यो चाहिँ रुख टमाटर पाक्दैछ है, को कोलाई मनपर्छ खानु आउनु होला। हाम्रो यताको गाई गोठहरू यस्तो हुन्छ। घाँस काट्नु त्यहाँ पुगेछ हाम्रो दुई बहिनीहरू।
अनि एकछिन घुम्दै घुम्दै यहाँ तलतिर गएको, बडाले काम गर्नुहुँदै रहेछ। यहाँनिर चाहिँ चियाको यसरी बगान लाउनु भएको छ पत्तीको। अनि बडाले चाहिँ यहाँनिर सबै झ्यारहरू फाँड्नु हुँदै रहेछ। अनि सानो बहिनीसँग बात मार्दै यहाँ काम गर्नुहुँदै रहेछ। म पनि एकछिन गएर बात मार्दै बडासँग के छ कसो छ है बात मार्दै मैले भिडियो गरेँ, देख्न सक्नुहुन्छ। बडाले चाहिँ यसरी नै काम गरिबस्नुहुन्छ, केही न केही त्यसै बस्नु हुँदैन। अनि हाम्रो आमा बाबाहरू पनि त्यस्तै हो, के काम गरिबस्नुहुन्छ। अनि यतातिर चाहिँ बडाले नस्पति पनि लाउनु भएको छ, किवी पनि छ, एभोकाडोहरू पनि छ, सुन्तला पनि छ, अनि फुलहरू पनि थुप्रो भेराइटी छ, साग सब्जीहरू सबै पाउन सक्नुहुन्छ है। यहाँनिर चाहिँ एकदमै रमाइलो जग्गा छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ।
भ्युज पनि एकदमै दामी छ यहाँबाट। विन्टरको टाइममा चाहिँ हिमालहरू देख्छ यहाँबाट, सेतो।
अब चाहिँ साथीहरू म घर फर्किनु आँटेको, सिटोङदेखि गाडी पर्खिँदै यहाँ बसिरहेको छु। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो माइती गाउँको यो सानो भिडियोलाई? मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।